र सबैजनालाई नमस्कार। अनि भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ यो सबै यो भिडियो चाहिँ तपाईँले सेयर गरिदिनुहोस्। यो भिडियो चाहिँ तपाईँले धेरै सामु पुर्याइदिनुहोस्। यो चाहिँ गएको मङ्गलबारका दिन लेटाङ 3 दीर्घायु हस्पिटलमा भएको घटना हो। तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर उहाँहरूले यहाँनिर कम्प्रोमाइज गर्दै हुनुहुन्छ। अनि हाम्रो अनुसन्धान चाहिँ यहाँनिर हुँदैछ। अनि हिजो मात्रै लेटाङ इलाका प्रहरी कार्यालयमा यसको छानबिन हुँदैछ। अनि यहाँनिर चाहिँ हाम्रो पीडित पक्ष अनि यता हाम्रो दीर्घायु
देख्नुपर्छ उहाँहरूले।
एक आपसमा यहाँनिर कुराहरू हुँदैछ। यो कुराको छलफल अनि पीडित पक्षहरूले चाहिँ स्वतन्त्र रूपमा उहाँहरूले चाहिँ राख्दै हुनुहुन्छ।
तर जुन भएको घटना, हिजो भएको घटनालाई चाहिँ निरन्तर दिइरहेको छ र के कस्तो छ आज थानामा जाँदैछु र यहाँनिर सबैजना जति पनि वाराङ्गीवासीहरू यहाँनिर बस्नु भएको छ अरे, त्यो भएर यहाँ जाँदैछु। थानामा आइसकेको छौँ हामी। यहाँनिर के कस्तो हुँदैछ, के कुराकानी के चल्दैछ, यो भिडियोलाई निरन्तर अगाडि बढाइराख्नेछु। हेरौँ अब।
त्यो बच्चाको भविष्य कसले हेरिदिने त?
अब यहाँ अहिले तपाईँको अब यहाँ कसैले ठ्याक्कै डिसिजन दिनु सक्ने अवस्था छैन, होइन? उहाँहरूलाई पनि हामीले च्यापिरहेको छौँ, भनिरहेको स्थापित गर्दा अर्को विस्थापित हुनु नपरोस् भन्ने हाम्रो चाहना छ, होइन? त्यो भएर इन्सपेक्टर साहबहरू यहीँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यहाँ आक्रोश भएर झैझगडा गरेर यस्तो फेरि अर्को दुर्घटना हुनु त।
उहाँ हुनुहुन्छ पीडित पक्षपट्टि, केही कुरो उहाँसँग सत्य तथ्य कुरोहरू सोध्दैछु म।
मेरो सत्यता माग त के छ भने अब पीडित, म त पीडित भयो नि त।
हजुर,
म पीडितलाई अब क्षतिपूर्ति चाहियो। अनि यसो अब त्यो जुन गल्ती गर्ने मान्छे मार्नेले चाहिँ त्यसलाई सजाय हुनु पर्यो, उसको क्लिनिक आजीवन त्यसले बन्द गर्नु पर्यो, त्यो उसको लाइसेन्स खसाउनु पर्यो, त्यो
क्षतिपूर्ति चाहियो, सजाय गर्नु पर्यो, बन्द गर्नु पर्यो, होइन? लाइसेन्स खोज्नु पर्यो। लाइसेन्स छैन अरे भन्ने सुनेको छु तपाईँको त।
लाइसेन्स छैन।
हजुर
अनि जब यहाँ कतिवटा क्लिनिक छ, 10वटा छ जम्मा, 10वटा सबैले स्थानीय सरकारले निगरानीमा ल्याउनु पर्यो।
हजुर हजुर हजुर
सदा पटक पटक यस्तो नहोस् भन्ने चाहिँ मेरो माग।
हजुर, ल धन्यवाद तपाईँलाई। ओके, आज केही कुरोहरू मिलेन, भोलि मेयर साहब आइसकेपछि मात्रै कुरोहरू मिलाउने कुरा गरिरहेको छ। दर्शकहरू सबैजना यहाँ फर्किसक्नु भएको छ। जति पनि पीडित पक्षपट्टि बोल्ने मान्छेहरू चाहिँ एकदम दुःखीमा भएर चाहिँ उहाँहरू चाहिँ फर्किसक्नु भएको छ र फेरि पनि भोलि यसमा निरन्तर दिइरहेको छ। जति पनि कानुनी प्रक्रियामा जानुपर्छ भनेर भित्रबाट चाहिँ यस्तो खालको प्रश्नहरू सुनियो, कानुनी प्रक्रियामा नजाने भनेर।
2-4 घन्टा टाइम दिँदा के भयो र?
ठिक छ त, अब टाइम दियो होइन।
कस्तो कुराहरू जस्तै अब मेयर उपमेयर छैन भन्ने कुरा उहाँहरूलाई उस ऊ पुगिसकेको छ। भोलि त उनीहरूले आएर सर्च गर्नु कसरी बस्ने के गर्ने हुन्छ उनीहरूमा हो नि त। हामीले भोट दिएर अनि त्यो ठाउँमा पुऱ्यायो भने त हाम्रो अभिभावक बनाएर अभिभावक आउनु पऱ्यो नि त। कसो लाग्छ अभिभावक आउनु पऱ्यो।
कानुनी प्रक्रियामा नजाने, हामी जसरी भए पनि न्याय चाहिँ पाउनुपर्छ भनेर हाम्रो जिज्ञासा यो छ।
हस्पिटल सिज हुनु पर्यो।
अनि न्याय पाइएन भने
अब किन भन्दाखेरि हामी पैसाको लागि भन्दा पनि हामी न्यायको लागि लडेको हो क्या।
न्याय पाइएन भने त त्यही हो
त्यसले गर्दा यो कुरा चाहिँ हामी सबैले बुझ्ने।
त्यही ढुङ्गा मुढा गर्ने हो।
अब यहाँ कस्तो स्वतन्त्र रूपमा हामीले त अहिले त कस्तो भन्दाखेरि केही पनि हामीले भनेका छैनौँ नि त। हामीले स्वतन्त्र रूपमा न्याय चाहियो भनेर हामी बोलिरहेको छौँ, तर यो कुरामा उहाँहरूले अब
हामी
न्याय नआएपछि
हाम्रो कुरा सुन्नुहुन्न र उहाँले अब हामीलाई अब उपेक्षा गर्नुहुन्छ भने अब यसको रिजल्ट चाहिँ भोलि
अरू ठाउँ यस्तो घटना घट्दा मान्छे यसरी बस्छ?
देख्नुपर्छ उहाँहरूले। अब तेस्रो तपाईँको।
के जहिले तैँले लेटाङकोले मात्रै झगडा गर्छ, यो लफडा भनेको नि दाइ नगरपालिका भनेको जमेला हो के? यस्तो लफडा भनेको भोलि तपाईँलाई पर्दा हामी चाहिन्छ, हामीलाई पर्दा तपाईँ चाहिन्छ हो के? तर यस्तो कुरा चाहिँ जिन्दगीमा गर्न मिल्दैन। जनप्रतिनिधि भएपछि जनताको लागि चुनेर आएको मान्छे भएपछि यस्तो शब्द चाहिँ कहिले गर्न मिल्दैन।
सुन्नु न, समस्या हुन्छ भनेर छिटो लास्ट गर्नु भन्नु खोजेको मात्रै हो।
अब मुचुल्का कस्तो उठाएको तपाईँले पढ्नुभयो त, हेर्नुभयो?
त्यो त मैले पढाएको छैन,
अनि तपाईँ त्यो मुचुल्का नउठाइकन त्यो नपढिकन त्यो सहमति चाहिँ कसरी गर्नुभयो तपाईँले? कुन आधारले सहमति गर्नुभयो?
कहाँ मैले सहमति गरेको छु?
अनि तपाईँले दुधै भनिरहन्छ लास्टै छिटो लग्यौँ, लास्टै छिटो लग्यौँ।
होइन, अब त्यसलाई व्यवस्थापन लानु परेन।
के तपाईँ पनि राजनीतिको छत्रछायामा के घुमिरहनु भएको छ?
हामी
अझै पनि जनतालाई सहयोग गर्ने टाइममा,
जनतालाई सहयोग गरिराखेको छ।
जनतालाई हेर्ने टाइममा तपाईँ के जनतालाई हेर्ने टाइममा, जनतालाई सहयोग गर्ने टाइममा के तपाईँ चाहिँ राजनीतिको छत्रछायामा ए फला त्यहाँ यसो गरे, फला त्यहाँ त्यसो गरे, त्यस्तो सर अब सकिसक्यो, सकिसक्यो, सकिसक्यो।
हामी भिजी भिजी यहाँ हामी आउनुपर्छ देखि। कसले त्यसो भनेको हौ? होइन, सकियो सकियो त्यो त हामीले
अब जनता लाटो छैन दाइ,
त्यो क्या हामी यसरी
अध्यक्षज्यू, जनता लाटो छैन अब।
हामीले यसलाई समरातिर लानु पऱ्यो कि परेन?
अनि तपाईँ आफै के भन्छ यहाँको मुचुल्का नउठाइकन मुचुल्का उल्टो उल्टो लेख्छ, बिहान हस्पिटल लाने एम्बुलेन्समा लाँदा लाँदै निधन भएको।
त्यो त यस्तो यो भनेको त यसो, यो भनेको त
म त्यहाँ नभए बित्तिकै बरु होला त साइन गराइसकेको छ त्यहाँ।
हस्पिटललाई सिल गर्ने मात्रै हो क्या भाइ।
यहाँ त दीर्घायुको त नाम पनि थिएन, कस्तो कुरा गर्नुहुन्छ?
त्यो त हामीले
म यो केसमा पढेर आएको मान्छे, टेकेर आएको मान्छे, तर यो राजनीतिको छत्रछायाले मलाई यस्तो पेलेको छ र मलाई जस्तो कसैलाई पनि नपेलोस् भन्ने मेरो योजना हो। तपाईँ जनप्रतिनिधि होइन, यहाँ सुन, तपाईँ पनि भित्र बसेर त्यो जब कि मुचुल्का उठाउँदा तपाईँ बस्नुपर्ने हो कि होइन?
मैले साइनै गरेको छुइनँ त कसरी बसेकै थिएँ, तर गर्ने बेलामा मन लागेन यहाँ साथीहरूलाई।
होइन, यहाँ सुन्नु सर, एउटा कुरा अध्यक्षज्यू, तपाईँले अघि भन्नुभयो दाइ पनि लेटाङको लेटाङ निवासीले मात्रै दाइ पनि ब्याक गर्छ अरे, झगडा गर्छ अरे, तर त्यो चाहिँ गलत।
होइन, समस्या हुन्छ, यसलाई
हामीलाई चाहिँ नि नगरपालिकाभित्रको मान्छेलाई हाम्रो यो जति छ लेटाङ नगरपालिका, चाहे दाँते हो चाहे भोक्तानी एक नम्बर होस्, उसलाई जहाँ गाह्रो पर्छ नि, हामी त्यहाँ सहयोग दिन हामी तर ज्यान दिएर पनि गर्छौँ।
त्यो तपाईँको सही कुरा हो, सही कुरा हो। यसरी एउटा समस्या हुँदाखेरि, होइन, समस्या हुँदाखेरि यसरी यसलाई समस्यालाई बल्झाएर लाने हो क्या भाइ?
तर जनप्रतिनिधि भए चाहिँ यो शब्द कहिले पनि हुँदैन सर। एउटा कुरा
तपाईँ जस्तो युवा मान्छेले कसरी मिलाएर लाने भन्ने कुरामा तपाईँले सोच्नुपर्छ कि पर्दैन?
सर, यहाँ
तपाईँले चाहिँ यो लास लगेर कहाँ लानुहुन्छ? कहाँ मैले लानु खोजेँ हो भाइ?
अनि तपाईँले त छिटो छिटो यो बडीलाई निकाल्ने भनिरहनु हुन्छ अरे, अनि तपाईँ यो बडीको रिस्क लिनु छैन
कहाँ लाने? मैले कहाँ छिटो छिटो भनेको छु? छिटो छिटो हटाउँ भन्छ, यसलाई व्यवस्थापन गरौँ भन्नु मात्रै यसलाई
अनि व्यवस्थापन गर्दाखेरि
होइन, उहाँहरूले कहाँ लानु भन्नुहुन्छ त्यही गर्ने हो। हामी एक्लै लाने हुँदैन।
एउटा कुरो भनौँ, मङ्गलबार लान्छ, मङ्गलबार मैले छत्र आएको जम्मै भन्दा ठुलो सेटिङ मङ्गलबारै हो।
उहाँहरूले धराउँदै राख्न लाने भन्नुहुन्छ।
मङ्गलबारको सबभन्दा ठुलो सेटिङ त्यहाँ हो, लेटाङको छत्र छायाको।
गार्जेनै छैन यहाँ।
तपाईँलाई विषय खाएर तपाईँले मान्छे मारोस्, उसलाई के भन्छ, फुड पोइजन भएर मरेको मुचुल्को निकालिन्छ त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ, हामीलाई थाहा छैन।
सबै उस्तै मात्रै छ।
तर सर हेर्नु, हेर्नु, जनता लाटो छैन नि अब, फेरि जनता लाटो छैन।
हामीले लाटो छैन
जनता कहिले पनि जतिसम्म थियो
तर यसरी चाहिँ अब समस्या हुँदाखेरि हामी
जनतालाई तपाईँले सहयोग गर्नुपर्ने ठाउँमा उल्टै जनतालाई चाहिँ के अरे लेटाङवासीले मात्रै जहिले तहिले झगडा गर्छ भने यो त।
जति पनि वाराङ्गीवासीहरूले भन्नुभएको छ यो चाहिँ आजीवनभर बन्द गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। र हाम्रो यहाँ वडाध्यक्षज्यू पनि सुरक्षाकर्मीसँग केही कुराहरू गरिराख्नु भएको छ। र अनि यो भिडियो चाहिँ मिडियाहरूले मात्रै यो भिडियो गर्नु पाउँछ भनेर सुरक्षाकर्मीले यस्तो जवाब दिनुभएको छ कि अरूले चाहिँ भिडियो गर्नै नमिल्ने आफ्ना आफन्तले होइन। अब यो के हामीले चाहिँ आफ्नो घर फ्यामिलीमा देखाउन मिल्दैन र? हामीले फोटो खिच्नु पाउँदैन र? भिडियो गर्नु पाउँदैन र? किन यो के अरे पत्रकारले मात्रै अनि भिडियो गर्नु पाउने, के हामीले चाहिँ नपाउने किन आखिर यो?